म सानो अवस्थाको थिएँ। मेरो आमा 3 महिना बित्नुभएको। 3 महिना बितेको अवस्था मैले यही चौतारामा बसेर त्यतिखेर म 9 वर्षको अवस्था थिएँ। 9 वर्षको अवस्थामा रामायण कण्ठस्थै थियो। 7, 8, 9 यो 3 वर्षको अन्तरमा त्यो भाषा पढेर क्यार्छस् त नि, तैँले केही गर्न सक्दैनस् भन्ने भएर औँसी लौका गौँती लिएर अध्ययन गरेँ। अध्ययन गरेपछि यहाँ हेमराजले पढाउनुहुन्थ्यो। ल सबैले कविता लेखो, कुनले कस्तो लेख्छ रहेछौ, रिजल्टमा पुरस्कार गरिन्छ भने। र मैले यहाँ बसेर हेर्थेँ, त्यही ढुङ्गामा बसेर एउटा कविता लेखेँ। नमस्ते छ नेपाललाई वन्दना, पछि आफ्नो आमाको सम्झना। म जन्मेको 3 महिनामा मुमा परलोक, ती मुमाको ललाटमा नभई वरलोक, नहुँदा त वरलोक ती हाम्री मुमाको असर पर्यो घरबारमा यसर्थ बुबाको काम्यो छाती। साह्रै नै पिताको मृत्यु हुँदा बालकी आमाको। बिहानको समयमा छाप माइला दाजु, फुकाउनलाई जान आए बैराकीमा गाजु। बोलाउँदछन् हाम्रो घर एकान्छ भा भन्दै, छैनन् घर भनेको त रहेछन् नभन्दै माइलाजी। क्या पर्यो ठुलो शोक बालककी आमा त यमलोक। ए छापका माइला भतिज अहिले यतिखेर, मृत्युभन्दा ठुलो दशा बालकको हेर। बालक पनि बाँच्दैन जान्छ होला खेर, 92 दिनको हो नहुँदा त धेर आमाको ज्यान। तो काँधी काठैमा रुन्छ बालक मरेरी खाटैमा। आमालाई उठाएर भन्न लागे सबै, हाम्रो पनि यस्तो बेला आउनेछ है बाबै। बुबा पनि दुखी हुँदै जानुभयो रुँदै, यस्तो कुरा अरूलाई नपरोस् है भन्दै हजुर आमा। ती वृद्धबाट सुनि सत्य लेखाइको छ छाँट। आमालाई पुर्याए रे मसानको थल, काँधी काठले छुवाएर गङ्गाजीको जल। राखे अरे मसानमा उत्तर शिर पारी, खौरे अरे यी बुबाको कठै जुङ्गादारी भन्नुभयो रे। रुँदै धरधरी यो बालक बचाउने के गरी। 17 पुगी 18को कलिलो जोबान, फाली आउनु पर्यो हरे मादीको धोबान। जोबानमै देह जलाई त्यो मादी खोलामा, हरि भजन अघि लगाई 2 दिने चोलामा मागइन्। यमको बाटैमा छोडी छोरा गुरुजीको बाटैमा। बान्धवले छाडी हिँडे त्यो मादीको तिर, बुबाजीको उर्लँदो छन् मनमा पिर। लाग्नुभयो उकालोमा राम राम गर्दै, आइपुग्नुभयो साँझमा घर श्रीहरि पुकार्दै भन्नुहुन्छ। राम राम विष्णु गडेरीमा नौमार सिस्नो। त्यतिखेर त्यो कवितालाई पहिलो पुरस्कार यसैलाई दिने भन्ने निर्णय गर्नुभयो त्यो सामानले। त्यहाँबाट मैले यहाँ 22औँ पटकसम्म हासिल गरेँ।